आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ एलेजर तामाङ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। निर्भिक तामाङ लामो समयदेखि 2 महिनाभन्दा बढी भइसकेको छ, उहाँ भेटिएको छैन। उहाँसँग पनि यस्तै एउटा हराएको मानिसको कथा छ। उहाँ हराउनु भएको छ र अहिलेसम्म भेटिएको छैन। उहाँको मुखारबिन्दुबाट आज हामी यी कथाहरू श्रवण गर्नेछौँ, सुन्नेछौँ। उहाँको अनुभव, उहाँको यथार्थ वास्तविकता हामी बुझ्नेछौँ र निर्भिक तामाङलाई यो खोज्ने अभियान पनि हाम्रो जारी छ। हजुर नमस्कार। हजुर
नमस्कार, धन्यवाद।
तपाईँले निर्भिक तामाङको विषयमा धेरै बोलिरहनु भएको छ, पछिल्लो समयमा केही अपडेट छ तपाईँसँग त्यस्तो?
अहिलेसम्म नयाँ अपडेट केही पनि भेटिएको छैन। वास्तवमा निर्भिक तामाङको बारेमा धेरै नै चर्चा परिचर्चा नेपालभरि भइरहेको छ, राष्ट्रियकरण भइसकेको छ र मिडियाकर्मीहरूले यतिसम्म गर्नुभएको छ कि कुना कुना गएर, ठाउँ ठाउँमा गएर कसरी निर्भिक तामाङलाई भेट्न सकिन्छ भन्ने हिसाबले खोजिँदैको एकदम जोरदार खोजिँदै गरिरहनु भएको छ।
हजुर।
तर पनि अहिलेसम्म पनि निर्भिक तामाङ भेटिएको छैन। अनि मैले एउटा कुरो मान्छे हराएको कथा र मान्छे हरायो भन्ने कुराहरू धेरै सुनेको पनि छु र त्यसै कारणले गर्दा म अर्को एकचोटि सडकी बच्चाहरू रेस्क्यु गरेर काम गर्दै गर्दा पनि मैले धेरै बच्चाहरू पनि भेटिएँ र धेरै बच्चाहरू भेटिए गर्दा कति बच्चाहरू चाहिँ गाउँबाट आफै आएर अनि काठमाडौँ आउने र काठमाडौँ आइसकेपछि कुनै आफन्तसँग कन्ट्याक्ट नगर्ने र त्यसरी बसिएको कुराहरू कतिजना भेटिए। र त्यसपछि हामीले उनीहरूले यो ठाउँ हो, यो ठाउँमा चाहिँ हामीले के अरे त्यो बच्चाहरूको बयान लिएर बच्चाहरूसँग कुराकानी गरेर हामीले आफन्तसँग हामी भेटघाट गराउने कामहरू अनि त्यसपछि जन्मदर्ता बनाउने, नागरिकता बनाउने कामहरू पनि मैले धेरै गरेँ। अनि यो भनेको कुरो के हो भन्दाखेरि चाहिँ कुनै बच्चा चाहिँ यदि आफन्तसँग जानै चाहँदैन भनेदेखि चाहिँ त्यो बच्चाहरू कुनै कुनै ठाउँमा ऊ सुरक्षित हुनसक्छ अनि तर कसैले कसैले भेट्न र देख्न पनि सक्छ। तर अझ निर्भिक तामाङको बारेमा हामीले हेर्दै गर्दाखेरि चाहिँ अहिलेसम्म कुनै पत्तो लागेको छैन, अहिले जोरदार खोजिरहेको छ। तर एउटा कुरो के हो भनेदेखि काठमाडौँ भनेको यस्तो सहर हो, एउटा खाल्डो जस्तो हो र जस्तो मान्छे पनि हराउन सक्छ क्या। यदि काठमाडौँ प्रायःमा आइन्छ, त्यहाँदेखि कसैसँग बसिन्छ, खाइन्छ, डुलिन्छ, त्यो निर्भिक तामाङ हो भनेर पनि हामीले नचिनिरहेको पनि हुनसक्छ।
गाउँबाट आएका मान्छेहरू प्रायः चाहिँ भुल्न सक्छन्।
किनभनेदेखि उसको वेशभूषाहरू चेन्ज भइसकेको हुन्छ, सडकमा आइसकेपछि उसको लवाइ खुवाइ छुट्टै भइसकेको हुन्छ र त्यसपछि मिडियाकर्मीहरूले पनि मिडिया मात्रै उ गर्यो तर उसले यता कुनै कुना कुनाहरूमा बसिरह्यो भने त्यो थाहा नहुने पनि सक्छ। कति मान्छेले त्यो हे ठिकै छ छोडिदियो भन्ने बच्चाहरू त हो भन्ने खेलिरहेको पनि हुनसक्छ। त्यही कारणले गर्दा खोजी नीति जुन प्रकारले सरकारी तौरबाट गर्नुपर्ने हो तर सरकारी तौरबाट त्यसरी गरेको जस्तो मलाई लाग्दैन। अनि मान्छे हराइसकेपछि एउटा कुरो के हुन्छ भनेदेखि चाहिँ कुनै मान्छे हराएको भेटिन्छ तर कुनै भेटिँदैन। मेरो गाउँमा मेरो आफ्नै काइँली बहिनीको श्रीमानको बुवा मामा अहिलेसम्म भेटिएको छैन। मेरो ज्वाइँ साहबलाई जन्माएर लगभग 1-2 वर्ष हुँदाखेरि उहाँ बाहिर जानुभयो र जानुभएपछि उहाँ घर फर्केर उहाँ अहिलेसम्म आएको छैन। त्यसपछि मेरो ज्वाइँ अस्ति धेरै भने 1-2 वर्ष अगाडि मात्र बुवा यहाँ छ अरे भन्ने कुरा सुन्नुभयो, उहाँले पनि उत्सुकता लाग्यो, ओहो मेरो बाउ कस्तो होला, ल कहाँ छ भन्दाखेरि उहाँ बुवा लिन्छु भनेर यति टाढा जोमसोम समसम अनि उता टाढा टाढा घान्द्रुङ सान्द्रुङ कहाँ कहाँ गए। तर हिजो मान्छेहरूले यतिसम्म झुट बोल्दो रहेछ कि हिजोसम्म यहीँ थियो तिम्रो बाउ भन्ने, अब त्यहाँ जान्छु छैन, फेरि अर्को गाउँमा गयो, ऐ खै यतानिर छ अस्ति खजार दबाउँदै थियो अथवा यो काम गरिरहेको थियो, दुम्सी बुनिरहेको थियो भन्ने कथा दियो। तर मेरो ज्वाइँले यति धेरै खोज्नुभयो, उहाँ गएर बुवालाई यता छ अरे भन्ने समाचार पाइसकेपछि उहाँ काठमाडौँबाट रन्थनेर जानुभयो र जाँदाखेरि पनि उहाँले बुवालाई भेट्न सकेन। अनि मैले भन्नु खोजेको चाहिँ अहिले मेरो ज्वाइँ साहब 34-35 वर्ष भयो, 1-2 वर्ष 34-35 वर्षसम्म बाउ हराएको छ अनि नेपालमै छ भन्छ। फेरि नेपालमा छ भन्दाखेरि पनि अहिलेसम्म पनि तर बाउलाई भेट्न सकेन। त्यो हुन त मान्छेहरूले झुट बोलेको हो कि त्यो त थाहा भएन। निर्भिक तामाङ पनि कहिले यो ठाउँमा छ अरे, यो ठाउँमा यस्तै बच्चा देखाएको छ, यो ठाउँमा यस्तो बच्चा भनेर मान्छे भन्यो, मिडियाकर्मी गयो छैन, अनि मिडियाकर्मी त्यता गयो यता गयो उता गयो छैन। अनि त्यसपछि त्यही हिसाबले हेर्दाखेरि मान्छेहरूले अकालमा कुराहरू गरेको पनि हुन सक्ने रहेछ। मान्छेहरूले यो के अरे विचार सोच विचार गरेर यस्तो ठाउँमा छ अरे भन्ने कुराहरू गरिरहेको पनि देखिन्छ। तर यी सब एउटा कथा हो जस्तो मलाई लागिरहेको छ। तर निर्भिक तामाङ हराएको छ, निर्भिक तामाङ भेटिन्छ है भनेर ठोकुवा कसैले दिन पनि सक्दैन क्या। किनभनेदेखि मैले अघि एउटा उदाहरण के भने मेरो ज्वाइँको बुवा अहिलेसम्म भेटिएको छैन।
कति वर्षदेखि हराउनु भएको उहाँ?
अब मैले अघि नै भने त ज्वाइँ साहब पेटमा हुँदाखेरि गएको भन्ने कुरा छ, अनि चाहिँ अहिले 34 वर्ष भइसक्यो, अहिलेसम्म उसलाई घर थाहा छ, उसको श्रीमती छ भनेर थाहा छ, बच्चा छ भनेर थाहा छ, तर पनि फर्केर आएन भनेदेखि, अहिलेसम्म आएको छैन भनेदेखि त्यो मान्छे किन आएन अथवा त्यो मान्छे भेटिया छैन भने किन नभेट्यो?
34 वर्ष भयो त्यसो भए।
तर नेपालमै छ भने तर जीवित छ कि मरेछ भनेको अहिलेसम्म पनि नित्तो पनि लाउन सकेको छैन क्या।
त्यो जानकारी छ नि तपाईँले भन्नुभयो, त्यो जानकारी जोमसोममा होइन छ भन्ने जानकारी चाहिँ उहाँलाई कसरी चाहिँ प्राप्त गर्नुभयो?
र हजुर होइन, अब एकजना गाउँकै मान्छेहरूले मैले देखाएको थिएँ भन्नुहुन्छ, मैले भेटेको थिएँ भन्नुहुन्छ, कहाँ छ भनेदेखि म यहाँ यो ठाउँमा यसरी भेटेको थिएँ भन्छ, त्यो ठाउँमा गयो तर भेटिएन।
देखेको थियो।
अब मैले देखेकै हो भन्नुहुन्छ, फेरि देखेको छैन भन्नु नि हुन्न, मैले देखेको 100% देखेको उहाँ नै हो, मैले बोलेको हो, मैले उहाँसँग चिया खाएको हो भन्नुहुन्छ।
100% नै देखायो भन्नुहुन्छ।
अनि त्यही मान्छे लिएर जाँदाखेरि फेरि भेट्दैन फेरि त्यही ठाउँमा भनेपछि न अब आत्मा आएर बस्या हो कि न मान्छे नै भेट्या हो कि, तर मेरो ज्वाइँलाई त एउटा पिटा त छ नि, आफ्नो बाउ आफ्नो आँखाले देख्न पाएको छैन नि त अहिलेसम्म। अहिलेसम्म मेरो बाउ कस्तो छ, बाउको अनुहार हेर्न पाएको छैन। अनि मेरो बाउ छ भनेदेखि एउटा छोराको मन कस्तो हुन्छ, कस्तो विडम्बना हुन्छ, अनि त्यही हिसाबले हेर्दै गर्दाखेरि अहिलेसम्म नभेटेको हाम्रो अवस्था छ। त्यसपछि अर्को एउटा कुरो के भने हाम्रो गाउँबाट एउटा फुपू हराउनु भएको रहेछ। अनि हराउनु भयो, तर उहाँ कहाँ जानुभयो, के गर्नुभयो, कसो गर्नुभयो थाहै भएन। उहाँ अलिकति सानै बच्चामै हराउनु भयो।
हजुर
त हराइसकेपछि नेपालमा उहाँलाई भेटिएन। तर उहाँले एउटा कुरो के गरेर रहेछ भने सानै भए पनि त्यति बेलाको समयमा दलालले इन्डियाको कोठीमा बेचेको रहेछ।
हजुर हजुर
फेरि इन्डियाको कोठीको कथा के रहेछ भनेदेखि जबसम्म रोग लाग्दैन त्यससम्म युज गर्ने, रोग लाग्यो भने निकालिँदो रहेछ।
हजुर
तर त्यो फुपू हराएको लगभग 40-50 वर्ष पछाडि उहाँ नेपाल आउनुभयो।
हजुर हजुर
तर नेपालमा आएर उहाँले आफ्नो ठाउँ खोजेर आउनुभयो क्या, आफ्नो घर खोजेर आउनुभयो।
हजुर हजुर
उहाँ घरमा आउनुभयो, तर उहाँ रोगी हुनुहुन्थ्यो। उहाँलाई एड्स रोग लागेको भन्ने कुराहरू गाउँले भनेको मैले सानै उमेरमा मलाई थाहा छ, उहाँलाई यौन रोग लागेको भन्ने कुराहरू थियो। र त्यसपछि उहाँ गाउँमा आएर बित्नुभयो।
हजुर।
भनेको चाहिँ उहाँ हराएको धेरै वर्ष भयो, तर पनि उहाँ इन्डियामा कोठीमा बेचिएको कारणले गर्दा अहिले अनि उहाँ चाहिँ त्यसपछि कुण्डाको कोठीबाट जब मुक्त भए, अब म कहाँ जाने भन्यो, अनि त्यहाँदेखि त ट्रेन चलाएर के चलाएर नेपालको बोर्डरसम्म पराएछ। उहाँले यतिसम्म मेरो गाउँ यो ठाउँमा छ भनेर त थाहा रहेछ, त्यसपछि आफै खोजेर आउनुभयो क्या।
कति वर्ष
यो त धेरै लगभग 50-60 वर्षकै के अरे त्यति वर्ष हराउनु भएको छ। उहाँ बुढी नै हुनुहुन्थ्यो, बुढेसकालमा आउनुभयो, गाउँ खोजेर आउनुभयो, उसो हुनुभयो।
भनेपछि बुढेसकालमा चाहिँ उहाँ चाहिँ आउनुभयो। उहाँलाई चाहिँ कसरी बेच्नु भएको सर त्यहाँ बम्बईसम्म उहाँ कसरी पुग्नुभयो?
यो एउटा कुरो के भयो भने गाउँबाट ऊ अब काठमाडौँ कता कसरी आइपुगेपछि यता सोझी केटी यता हिँडिरहेको देखेपछि कसैले अब कसरी बेच्यो भन्ने कथाहरू उहाँले केही थाहा छैन भन्नुहुन्छ। सोद्धाखेरि फेरि नेपाली पनि बोल्दैन थियो, सब हिन्दी मात्र बोल्थ्यो। भनेपछि त्यति
60 वर्ष अब इन्डिया बसेपछि त सबै त्यो भाषा नै
सबै यो बच्चामै हराएको कुराहरू हो। बच्चामै हारिसकेपछि नेपालमा आउँदाखेरि मैले पनि भेटे हो, उहाँले कहिले पनि नेपाली बोल्नु भएन। तामाङ केटी हो, तर पनि उसले तामाङ भाषा पनि आउँदैन, तर के नेपाली पनि बोल्न आउँदैन, हिन्दी मात्र बोल्ने के त्यस्तोसम्म मान्छेहरू हाम्रो गाउँमा आएको छ।
बिर्सियो। त्यो फुपू कति वर्षको उमेरमा त्यहाँ चाहिँ जानुभएको रहेछ?
हजुर, अहिले सानै उमेरमा हराएको थियो त्यो मलाई यति उमेर भनेर उहाँले बताउनु भएन।
त्यहाँ कति वर्षको, सानै उमेरमा, 7-8 वर्ष, 10 वर्ष, 14-15
म नि सानै थिएँ त्यो घटना घटेको बेलामा चाहिँ, म नि सानै थिएँ। मेरो आमा बुवाहरू गएर उहाँहरूसँग कुरा गर्नुभएको थियो, म पनि गएँ आमा बाउहरूसँग। त्यति बेला म पनि लगभग भर्खर त 5-6 वर्ष 9-10 वर्षको थिएँ जस्तो लाग्छ म। त्यति बेला सानो हुँदाखेरि नै मेरो त्यो एउटा घटना मैले घटेको मेरो आँखाले देखेको र सुनेको घटना त्यो थियो।
भनेपछि उहाँ खोज्दै खोज्दै आफै गाउँमा आउनुभयो।
अनि मान्छे हराउनु भयो, तर नेपाल सरकारले खोज्न अनुरोध पनि गर्यो होला, विभिन्न किसिमको गर्यो, तर पनि पत्ता लगाउन सकेन क्या त्यसरी।
हजुर
अनि त्यही हिसाबले अनि अर्को एउटा घटना के छ भनेदेखि चाहिँ एउटा बुढो गाउँबाट हराउनु भयो, तर मिडियाबाट थाहा पाएर उहाँ यसरी ऊ भएर चाहिँ मेरो गाउँ यस्तो ठाउँ छ भनेर उहाँ फेरि हाम्रो गाउँमा पनि आएको र श्रीमतीसँग मिलाप गरेर बसेको फेरि कथा पनि छ फेरि। अनि भनेपछि मैले भन्न खोजेको यी कुराहरू के हो भनेदेखि मान्छे हराउने भनेको अहिले मात्र होइन, पहिला पनि हराउँथ्यो।
हजुर
र पहिला चाहिँ एउटा मिडियाकर्मीहरू थिएन, सञ्चारकर्मीहरू नभएको कारणले गर्दा यति खोजिदिँदो भएको छैन। तर पनि अनि तर त्यो हराएको मान्छेहरू कोही जीवित भेटिन्छ भने कोही मरेको अवस्थामा भेटिन्छ र कोही बेचिएको अवस्थामा भेटियो भनेदेखि कोही अब के अरे सकुशल पनि भेटिन सक्छ। तर निर्भिक तामाङको विषयमा पनि मैले भन्न खोजेको कुरो के हो भने ऊ हराउनु भएको चाहिँ हो, हरायो अथवा मान्छेले बेचिदियो कि अथवा के गर्यो, त्यो मेरो फुपूलाई जसरी बेचिदियो नि के भन्छ यो बम्बईको कोठीमा, त्यसरी नै बेचिदियो कि अब कमारामा ऊ गऱ्यो कि।
कसैको कमारामा भरेर राख्यो कि,
अब इन्डियानिर त एउटा कुरो के छ भनेदेखि चाहिँ बच्चाहरूलाई लाने एउटा के अरे यो एउटा कुरो होमोसेक्सुअलको कुराहरू पनि छ नि त।
ओहो,
अनि त्यसरी केटाको लिङ्ग काटिदिने, अनि त्यसपछि केटीको उस फिलिङ्स गराइदिने, लिङ्ग हालिदिने, चेन्ज गरिदिने, समलिङ्ग बनाउने चलन पनि इन्डियामा छ।
समलिङ्गी बनाइदिने।
कुनै समलिङ्गीले भेट्यो भनेदेखि चाहिँ उसले त्यस्तै बनाउनु खोज्छ भने त्यही हिसाबले पनि त्यो बच्चा त्यस्तो अवस्थामा पुगेको पनि हुनसक्छ, अथवा कसैले त्यो बच्चालाई दुरुपयोग गर्नको निम्ति लिएर गएको पनि हुनसक्छ। र त्यही हिसाबले यो बच्चा यदि जीवित छ भनेदेखि, पृथ्वीको कुनै कुनामा छ भनेदेखि यो बच्चा एक दिन न एक दिन चाहिँ आउँछै आउँछ।
हजुर,
जब यो युज गर्ने मान्छेहरूले के गर्दो रहेछ भनेदेखि चाहिँ जब उसलाई फाइदा हुन्छ, जब उसलाई राम्रो हुन्छ, उसबाट जब कमाइ भइरहन्छ तब त्यसलाई युज गरिरहन्छ। युज गर्न अनि के अरे नहुने भएपछि, रोग बिमार लागिसकेपछि जब उसले पाल्नुपर्ने, उसले हेर्नुपर्ने अवस्था आइसकेपछि त्यहाँबाट निकालेर पठाइदिँदो रहेछ। अनि निर्भिक तामाङलाई पनि सानो बच्चामा बेचेकोलाई गाउँठाउँ उसलाई अलिअलि थाहा छ नि त, ऊ सानै सानो मान्छे त होइन, 7 वर्षको ठुलो छ।
7 वर्षको अलिक थाहा हुन्छ।
त्यही कारणले गर्दा ऊ यदि बेचिएको हो, ऊ कसैले दुरुपयोगको लागि प्रयोग गरेको हो भने कुनै न दिन, कुनै दिन ऊ फर्केर आउँछ। तर यदि होइन दुरुपयोगको रूपमा प्रयोगको लागि होइन, उसको आफ्नै स्वइच्छा स्फूर्तिले गएको हो भने काठमाडौँ पनि भेट्न सकिन्छ, बुटवलमा पनि भेट्न सकिन्छ, पोखरामा पनि भेट्न सकिन्छ, यही ठाउँमा छ भनेर हामीले भन्न सकिँदैन। किनभनेदेखि चाहिँ बच्चाहरूको आशय, मैले अघि नै एउटा एनजिओ कुरा गरेँ, त्यो बच्चाहरू आफ्नो गाउँदेखि वाक्क लागेको छ, आफ्नो परिवारदेखि वाक्क लागेको छ, आफ्नो परिवारदेखि मन टुटेको छ भने त्यो बच्चा गएर कुनै कुनामा बस्न सक्छ क्या।
हजुर।
अनि त्यही कारणले गर्दा यो काठमाडौँको सहरमै पनि हुनसक्छ, तर पनि हामीले नदेखिरहेको पनि हुनसक्छ, उसलाई हामीले अनि नभेटेको पनि हुनसक्छ। यसै कारणले गर्दा अब नेपालकै कुना कुना सहर सहर एकदम खोजनीति गर्नुभयो भने भेटिन पनि सक्छ। तर एउटा कुरो नराम्रो मान्छे, दुरुपयोग गर्ने मान्छेको हातमा परेको छ भनेदेखि यो के अरे निर्भिक भेटिँदैन। तर अहिले भेटिँदैन र बुढेसकालमा ऊ आफैले घर सम्झेर आउन चाहिँ सक्छ। मेरो भनाइ चाहिँ यही नै छ अहिले चाहिँ।
भनेपछि तपाईँको यो दुईवटा, तपाईँले तिनवटा उदाहरण दिनुभयो। एकजना चाहिँ कहिले पनि फर्केर के अरे नआएको, नभेटेको, अर्को चाहिँ एकदम बुढेसकालमा फर्केर आएको, 60 वर्षपछि आएको भने यो चाहिँ तपाईँले दुईवटा चाहिँ एउटा चाहिँ गवाही भन्नु एक प्रकारको चाहिँ साँचो कुरा चाहिँ बताउनु भएको छ।
हजुर हजुर,
अब यस्तो कुरा हेर्दाखेरि चाहिँ भेट्ने सम्भावना पनि छ, नभेट्ने सम्भावना पनि छ भन्ने यो चाहिँ 50-50 हुने रहेछ होइन यस्तो चाहिँ?
होइन, यो 50-50 पनि, यो 50-50 हुनसक्छ, भेटिन सक्छ नभेट्न सक्छ, हामीले ग्यारेन्टी कसैले पनि दिन सक्दैन यो हराइसकेको कुरा चाहिँ।
ओहो,
अर्को म मेरो आफ्नो एउटा कुरो, म मेरै महिला बुवाको महिला दाई अनि हराएको थियो।
हजुर।
उहाँ अलिकति गाउँमा हामी सँगसँगै खेल्थ्यौँ, सँगसँगै हामी हिँड्थ्यौँ, तर उहाँ चाहिँ के भने घरमै एउटा के रिस गर्यो, उहाँ घरबाट निस्केर हिँडिदिनु भयो। त्यसपछि 10-12 वर्षमा कुन ठाउँमा छ, कहाँ छ, के छ, केही थाहा छैन। अनि त्यसपछि म काठमाडौँ जब आएँ तब मैले मेरो दाइ एकजना छ तर काठमाडौँनिर छ अरे भन्ने सुनेर मैले खोजिँदै गरेँ क्या, मैले खोज्न सुरु गरेँ। अनि खोजी सुरु गर्दै गर्दाखेरि मैले खोजिसकेपछि खोज्दै गर्दाखेरि यो ठाउँमा छ अरे भनेर मैले त्यो ठाउँहरूलाई अनि मैले निगरानी गरेँ, सोधपुछ गरेँ। र त्यसै हिसाबले गर्दाखेरि मैले एउटा कुरो उहाँ बसेको ठाउँ मैले पत्ता लगाएँ, उहाँले गरेको काम पत्ता लगाएँ।
हजुर हजुर
मेरो दाइ यस्तो थियो यस्तो थियो भने यसरी सोध्दै गर्दा कि उहाँ यस्तोमा ठाउँमा बस्छ अरे भन्ने कुरा थाहा पाइसकेँ। मैले बुवालाई फोन गरेर मैले पहिलो सुरुमा उहाँलाई पत्ता लगाएँ। त्यस पत्ता लगाएपछि मेरो माइलो बुवालाई मैले फोन गरेर मैले बोलाएँ काठमाडौँ, मैले उहाँलाई भेटिएँ पनि।
हजुर।
अनि यति बेलाको खुसीको क्षण, हराएको मान्छेको भेटेको खुसीको क्षण चाहिँ एकदम मैले पनि अनुभव गरेको छु। उहाँको बुवा कति वर्ष के अरे पुगिसकेको थियो, बुढेसकाल परेको थियो, तर यति रुनु भयो क्या छोरा भेटेपछि है। तर त्यो उहाँ ठुलै थियो, उहाँ चाहिँ अहिले लगभग 14-15 वर्षको उमेरमा उहाँ चाहिँ घर छोडेर हिँड्नु भएको थियो क्या।
खुसीको क्षण।
अनि तर घर फर्केर आउनु भएन, उहाँ मरेछ कि बाँचेछ घर परिवारलाई केही अत्तोपत्तो थाहा थिएन। छ रे भन्ने कुरा चाहिँ सुनिन्थ्यो, तर कहाँ छ के थाहा छैन। तब म काठमाडौँ आएँ, म काठमाडौँ आएको सुरु सुरुको बेलानिरको यो कथा हो। र म आएपछि उहाँलाई खोज्न थालेँ र खोज्न थालिसकेपछि उहाँले मैले पत्ता लगाएर भेटेँ र भेटेर घर फर्केको कुरा पनि छ। र उहाँ अहिले पोखरा बस्नुहुन्छ र उहाँलाई अहिले सोध्नु भने यो कुरा तपाईँलाई उहाँसँग मेरो फोन नम्बर पनि छ। भन्ने खोजेको चाहिँ बच्चाहरू मान्छेको एउटा कुरो मनोविज्ञानसँग पनि एउटा भर पर्ने रहेछ कि हराउने कुराहरूमा। मैले बुझ्दै गर्दाखेरि किनभनेदेखि म घर जान्छु भनेदेखि त्यो मेरो महिला दाइ आउन सक्थ्यो घरमा, तर उहाँले घर आउँछु भनेर उहाँले मनमा लागेको थिएन क्या, उहाँले त्यो सोच विचार बनाउनु भएको थिएन। जब हामी भेटिए, बुवासँग भेटेपछि उहाँ एकदम भावुक हुनुभयो र भावुक भइसकेपछि बुवा छोरा अङ्गला हाल्नुभयो, रुनुभयो र त्यहाँदेखि उहाँ घर जानुभयो र अहिले उहाँ बिहे गरेर छोराछोरी जन्मेर बसिरहनु भएको छ। भनेपछि यो मान्छे हराएको कुरोहरू हामीले के गर्न सकिन्छ भने त्यो बच्चाको मनस्थिति के छ भने भर पर्छ। निर्भिकको मनस्थिति के छ, त्यो निर्भिक अब म घर जान्छु, म फर्किन्छु भन्ने मन छ कि छैन, त्यसमा पनि भर पर्छ। यदि निर्भिक साँच्ची नै इनोसेन्ट हो र ऊ घरको पीडाबाट र परिवारको पीडाबाट ऊ होइन, ऊ कुनै दुर्भाग्य अथवा कसैले के छ भने चञ्चलेपनामा ऊ गएको हो भनेदेखि त्यो फर्किन नै सक्छ। तर यति होइन घरबाट टर्चर, घरबाट अनि दिएको दुःख कष्ट सम्झेर अथवा घरबाट अनि के अरे दिएको उसले घरबाट के उसको दिमागमा नेगेटिभ कुरा हालिदिएर म घरै जान्न भन्यो भनेदेखि फेरि निर्भिक तामाङ भेटिँदैन। अनि यही कारणले गर्दा त्यो बच्चाको मनोविज्ञानसँग पनि भर पर्छ भेटिन्छ कि भेटिँदैन भन्ने कुराहरू चाहिँ। त्यही कारणले गर्दा कुनै मान्छेले एउटा कुरा मलाई यो ठाउँमा छ भने नभन्नु है पनि भन्न सकिन्छ नि त, ऊ लुकिहिँडेको पनि हुनसक्छ नि त। लुकिहिँड्ने मान्छे त कहिले पनि भेट्दैन, उसले चाहनै छैन म घरमा जान्छु, म घरमा गएर बुवा आमासँग बस्छु, परिवारसँग बस्छु, मेरो दाइ भाइसँग बस्छु भनेर उसको इच्छा नै छैन भनेदेखि त्यो बच्चा भेटिन गाह्रो पर्छ फेरि। अनि यही कारणले गर्दा निर्भिक तामाङको कुरोमा चाहिँ केही त्यति हराउनुभन्दा अगाडि घरको र बुवा आमाको सम्बन्ध निर्भिकको कस्तो थियो भन्ने कुरो पनि भर पर्छ क्या। मैले देखेको चाहिँ निर्भिक तामाङ साँच्चै हराउँदै गर्दा के उसको मानसिक स्थिति के थियो र त्यो बच्चाको सोच विचार के छ र कस्तो अवस्थाको बच्चा हो भन्ने कुरा पनि हामीले जान्नु आवश्यक छ। मान्छे हरायो, निर्भीक आयो, भेटिन भन्ने मात्र नि, त्यो बच्चा घर फर्केर आउन चाहन्छ कि चाहँदैन, त्यो बच्चाले भाग्ने ठाउँ पनि खोजिरहेको हुनसक्छ। कहिले आमासँग जाँदै गर्दाखेरि उसले भाग्ने अनि सोच खोजिरहेको भने ऊ आफै भागेको हो भनेदेखि यो बच्चा भेटिन चाहिँ गाह्रो पर्छ जस्तो मलाई लाग्छ।
हस्, तपाईँको यो समयको लागि हजुरलाई धेरै धन्यवाद छ।
यहाँलाई पनि मेरो मनमा लागेको के कुराहरू बोल्ने अवसर दिनु, यहाँको मिडियाकर्मी साथै यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।